श्रद्धेय प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथि नगर प्रमुखज्यू, निवर्तमान नगर प्रमुख एवं भूमि समस्या समाधान आयोग अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, निवर्तमान अध्यक्षज्यू, संस्थापकज्यूहरू, अतिथिज्यूहरू, क्याम्पस प्रमुखज्यू, वडा अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, संरक्षक सदस्यज्यूहरू, विशिष्ट आजीवन सदस्यज्यूहरू तथा आजीवन सदस्यज्यूहरू, प्राध्यापक तथा कर्मचारीज्यूहरू, सोभियु सभापतिज्यू, विद्यार्थी सङ्घ सङ्गठनका प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण विद्यार्थीहरूमा म क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादनसहित हार्दिक स्वागत व्यक्त गर्दछु। सर्वप्रथम क्याम्पसको स्थापनाकाल 14 जना संस्थापक सदस्यहरू तथा क्याम्पसलाई यस अवस्थासम्म ल्याइ पुर्याउनु हुने सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू लगायत सञ्चालकज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, शिक्षक तथा कर्मचारीहरू, विद्यार्थी सङ्घ सङ्गठन तथा विद्यार्थीहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने अभिभावक तथा शुभचिन्तकहरूप्रति हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु भने क्याम्पसको विभिन्न तह तब्कामा रही सहयोग गर्नुहुने जो भौतिक रूपमा आज हामी बीच हुनुहुन्न, यस गरिमामय सभा मार्फत उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। देशले निर्धारण गरेको उच्च शिक्षाको नीति अनुरूप सामुदायिक क्याम्पसको रूपमा सञ्चालन गर्नको लागि विक्रम सम्वत 2042 सालमा गोर्खा जिल्लाका शिक्षक, व्यापारी, शिक्षाप्रेमी एवं समाजसेवीहरूको भेलाले तत्कालीन अवस्थामा 20वटा माविहरूबाट एसएलसी उत्तीर्ण गरेका विद्यार्थीलाई मानवीय संकाय अध्ययन गर्ने उद्देश्य लिएर यो क्याम्पस स्थापना भएको हो। स्थापना कालमा मानवीय क्याम्पसको नामाकरण गरिएको भए पनि यस क्याम्पसलाई 2045 5/30 गतेबाट द्रव्य शाह बहुमुखी क्याम्पसको नामबाट सञ्चालन गरिएको हो। स्थापना कालमा श्री शक्ति माध्यमिक विद्यालय पाटेजोर गोर्खाको दुईवटा कक्षा कोठाबाट सञ्चालन भएको यस क्याम्पस मिति 2045 10/19 गतेको शिक्षा तथा संस्कृति मन्त्रालयबाट तत्कालीन रानीसरा गाविस 9 नम्बर वडामा रहेको श्री महालक्ष्मी निमाविबाट टक्साल गोर्खाको नाममा रहेको किता नम्बर 587 को जग्गा मध्येबाट 30 रोपनी जग्गा निःशुल्क क्याम्पस स्थापना गर्न प्राप्त भयो। यस किता नजिक रहेको स्थानीय श्री कृष्णबहादुर कुँवरको नामबाट 8 रोपनी 8 आना 1 पैसा क्याम्पसले खरिद गर्यो भने निजबाट क्याम्पसलाई 1 रोपनी जग्गा निःशुल्क दान प्राप्त भयो। यस्तै गरी संस्थापक क्याम्पस प्रमुख स्वर्गीय मोहननारायण श्रेष्ठबाट गोनपा 7 मान्देढुङ्गाका किता नम्बर 154 को 3 रोपनी 11 आना 3 पैसा निःशुल्क जग्गा दान प्राप्त भयो। त्यसै गरी गोनपा 11 13 किलोमा श्री लिकुल बाबु श्रेष्ठ मार्फत क्याम्पसलाई 6 आना जग्गा निःशुल्क प्राप्त भयो। यस ठाउँमा क्याम्पस सञ्चालनको लागि भौतिक पूर्वाधार तथा तयार गर्नु पूर्व संस्थापक सदस्य एवं तत्कालीन शिक्षक श्री चुडामणि शर्माको घर काफ्ले भन्ज्याङमा कक्षा कोठा सञ्चालन गरिएको क्याम्पस आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, तत्कालीन जीविस, नगरपालिका तथा वडा कार्यालय, विश्वविद्यालय अनुदान आयोग लगायत सङ्घ तथा प्रदेश सरकारको सहयोगमा यो पूर्वाधार बनाउन सफल भएका छौँ। त्रिभुवन विश्वविद्यालयले यस सामुदायिक क्याम्पसलाई सम्बन्धन प्राप्त गरी प्रवर्धन प्रदान गरी व्यवस्थापन संकायमा बीबीएस र एमबीएस, मानविकी संकायमा आत्मनिर्भर विद्यार्थीहरूले सफलता प्राप्त गर्ने समुदायको सेवामा समर्पित हुने एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकसित गर्ने मान्यताको सीमित स्रोत र साधनको बावजुद आफ्नो शैक्षिक सेवा र गतिविधिलाई समय सापेक्ष तुल्याउँदै अघि बढेको यस क्याम्पसले विक्रम सम्वत 2079 सालमा विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर मूल्याङ्कन प्रत्याङ्कित क्युएएफ मान्यता प्राप्त गरेको छ। क्याम्पसको शैक्षिक गतिविधि र कार्यपद्धति एवं संस्थागत सुधार आएको महसुस भएको छ। सामुदायिक क्याम्पसहरूको अभिभावक निकाय विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोगले विश्व ब्याङ्कको ऋण सहयोगमा सामुदायिक क्याम्पसलाई सहयोग पुर्याउने हेतुले Nurturing Excellence in Higher Education Project NEHEP मिति 2079 फागुन 15 गते क्याम्पस छनौट भई परियोजनाको कार्यक्रम सञ्चालन भइरहेका छन्। उक्त परियोजनामा भएको एक्सेलेन्ट पर्फर्मेन्स बेस्ड फन्डिङ र क्वालिटी इन्हान्समेन्ट कार्यक्रमबाट क्याम्पसलाई थप आर्थिक स्रोत व्यवस्थापन भएको छ। क्याम्पसमा सूचना प्रविधिको विकासको लागि विश्वविद्यालय अनुदान आयोगबाट डिजिटलाइजेसन प्रोजेक्टको छनौट भई कार्यक्रम अगाडि बढिरहेका छौँ। तत्कालीन क्याम्पस प्रमुख श्री मोहननारायण श्रेष्ठको सक्रियतामा अमेरिकन नागरिक स्वर्गीय जेनिस हुइपलबाट क्याम्पस विकासको लागि आफ्नो निधनपछि बाँकी रहेको आफ्नो सम्पत्ति क्याम्पसलाई प्रदान गर्न 23 जनवरी 1993 तदनुसार 2049 माघ 10 गते पत्रानुसार प्रतिबद्धता गर्नुभएको थियो। सोही अनुरूप सन् 2020मा उहाँको स्वर्गारोहण हुन पुग्यो। तत्पश्चात आवश्यक प्रक्रिया पुरा गरी मिति 2079 कार्तिक महिनामा क्याम्पसलाई अमेरिकन डलर 7,41,723.89 नेहरू 9,78,098 रुपियाँ 348 रुपियाँ ठुलो धनराशि प्राप्त भयो। उक्त रकमलाई तत्कालीन क्याम्पस सञ्चालक समितिले द्रव्य शाह बहुमुखी क्याम्पस विकास कोष स्थापना गरी प्राप्त भएको ब्याजबाट शिक्षक कर्मचारीको क्षमता अभिवृद्धिको लागि 10%, विद्यार्थी सहयोग कार्यक्रममा 10%, शिक्षक कर्मचारी र कल्याणकारी कार्यक्रममा 15%, 25% सोही कोषमा थप गर्दै जाने र बाँकी 40% रकम क्याम्पस सञ्चालनको लागि खर्च गर्दै जाने कार्यविधि पारित गरी सोही अनुसार सञ्चालन हुँदै आइरहेको जानकारी गराउँदछु। सामुदायिक भावनाले सञ्चालन भएको क्याम्पस आज 40औं वर्ष प्रवेश गरेको छ। यस अवस्थासम्म आइपुग्दा क्याम्पसले विभिन्न व्यक्ति सङ्घ संस्थाहरूको सहयोग प्राप्त गरिरहेको छ। तत्कालीन क्याम्पस सञ्चालक समितिले मिति 2079 मङ्सिर 7 गते क्याम्पसको स्थापनामा र सञ्चालनमा लामो समयसम्म सहयोग पुर्याउनुहुने संस्थापक क्याम्पस प्रमुख, संस्थापक सदस्य एवं पूर्व अध्यक्षहरूको यथोचित सम्मान गर्ने कार्यविधि तयार गरी जग्गादाता एवं उल्लेखित रकम प्राप्त गर्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरसम्म सम्पर्क एवं समन्वय गरी महत्त्वपूर्ण योगदान पुर्याए बापत संस्थापक क्याम्पस प्रमुख, संस्थापक सदस्य, पूर्व अध्यक्ष एवं जग्गादाता श्री मोहननारायण श्रेष्ठ र क्याम्पस विकास अक्षय कोषको लागि ठुलो धनराशि सहयोगदाता अमेरिकन नागरिक प्राध्यापक डाक्टर जेनिस हुइपललाई भने सम्मान स्वरूपमा उहाँहरूको शालिग प्रतिमा स्थापना गर्ने निर्णयअनुसार शालिग स्थापना गरी आज अनावरण गरिने यस सम्मानित सभामा जानकारी गराउँदछु। त्यसै गरी पञ्चायतकाल समाप्त भई सँगै प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि गोर्खा अजिरकोट निवासी मित्र राष्ट्र जापानका राजदूत स्वर्गीय डाक्टर भारत प्रसाद धिताल मिति 2047 7/5देखि 58 श्रावण महिनासम्म क्याम्पसको अध्यक्ष रहनुभई क्याम्पसको शिक्षण भवन, पुस्तकालय भवन, सभा भवन लगायत पूर्वाधार विकासमा शैक्षिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले पुस्तकालय नजिक उहाँको प्रतिमा स्थापना गर्ने निर्णय भएको यस सम्मानित सभामा जानकारी गराउँदछु। क्याम्पस स्थापना गर्ने संस्थापकहरूलाई आजको यस गरिमामय कार्यक्रममा सम्मान गरिने र उहाँहरूको फोटो क्याम्पस पुस्तकालयमा राख्ने बेहोरा यस सभा मार्फत जानकारी गराउँदछु। साथै पूर्व अध्यक्षज्यूहरू, क्याम्पस प्रमुखज्यूहरूले फोटो र पूर्व सञ्चालकहरूको नामाकरण क्याम्पस कक्षमा व्यवस्थित रूपमा राख्ने बेहोरा पनि यस सभामा जानकारी गराउँदछु। प्रमुख अतिथिज्यू, क्याम्पसले विभिन्न समिति तथा उपसमिति निर्माण गरी कार्यहरू विकेन्द्रीकरण गरेको छ। पछिल्लो अवस्थामा क्याम्पस सञ्चालक समितिले नियमित कार्य सँगसँगै निम्न कार्यहरू सम्पन्न गरियो। क्याम्पस विधान 2050लाई विश्वविद्यालय अनुदान आयोगले निर्धारण गरेको कानुनहरूलाई समेटेर क्याम्पस विधान 2050 प्रथम पटक संशोधन 2079 पारित गरी त्रिभुवन विश्वविद्यालयबाट स्वीकृति लियो। त्रिवि सम्बन्धन सम्बन्धी नियम 2073 बमोजिम क्याम्पस सञ्चालन प्रयोजनार्थ सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसको रूपमा प्रमाणपत्र लिने कार्य सम्पन्न गरियो। त्रिवीको नियमअनुसार क्याम्पस सञ्चालन धरोटी रु 6,50,000 मुद्दती खातामा राखियो। सबै कार्यक्रमहरू 2082 असार मसान्तसम्म नवीकरण गरियो। 2081 कार्तिक 20 गते 11औं क्याम्पस सभा सम्पन्न भयो। शिक्षा दिवसको अवसरमा शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश पोखराले प्रदेशभरिकै 5 उत्कृष्ट क्याम्पसमध्ये यस क्याम्पस पनि सम्मानित भयो। क्याम्पस विद्यार्थीहरूलाई ओसार पसारको लागि क्याम्पस आफैले 36 सिट भएको टाटा मोडलको एक क्याम्पस बस खरिद गरेको छ, जसको लागि गुनापाबाट रु 7 लाख सहयोग प्राप्त भएको थियो। क्याम्पसको भौतिक पूर्वाधार विकासको निम्न लक्ष्य लिएको जानकारी गराउँदछु। सङ्घ सरकारको सहयोगमा क्याम्पस परिसरमा कम्पाउन्ड गर्ने, चितवन कोही प्रालीको सहयोगमा पुस्तकालयको छाना मर्मत गर्ने, सभा हल पुनर्निर्माण गरी सञ्चालनको लागि नगरपालिकासँग अनुरोध गर्ने, नयाँ शिक्षक भवन निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग योजना पेश गर्ने। प्रमुख अतिथिज्यू, राज्य अहिले सङ्घीय संरचना अन्तर्गत अगाडि बढिरहेको अवस्थामा उच्च शिक्षाको व्यवस्थापन कसरी गर्ने त्यसको कुनै ठोस नीति निर्माण गर्न सकिएको छैन। उच्च शिक्षालाई राज्यले सम्बोधन गर्नुपर्ने बेला आइसकेको छ।
उच्च शिक्षा अध्ययनको लागि विदेश विदेशिने नीतिले देश नै आक्रान्त बनेको छ। राज्यले अनुसन्धानमूलक शिक्षामा जोड दिई गुणात्मक जनशक्तिको उत्पादन गरी रोजगारीमा जोड दिनुपर्दछ। शिक्षामा व्यापारीकरण होइन, बजारीकरण गर्न आवश्यक छ। उपलब्ध भौतिक पूर्वाधार र शैक्षिक अनुभवको जगमा टेकेर समय सापेक्ष नयाँ शैक्षिक कार्यक्रमहरू जस्तै बिबिए, बिसिए, बिएसआइटी जस्ता विषयहरू थप गर्दै समाज र राष्ट्रको लागि आवश्यक दक्ष जनशक्ति परिपूर्ति गर्दै अगाडि लैजानुपर्ने आवश्यकता रहेको छ। आगामी दिनमा सबै पक्षको साथ, सहयोग, सद्भाव र विश्वासले क्याम्पसलाई अगाडि बढाउने अपेक्षासहित 40औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका प्रमुख अतिथिहरू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, क्याम्पस तथा क्याम्पस सभा सदस्यहरू, प्राध्यापक तथा कर्मचारीहरू, सोभियो सङ्घ सङ्गठन सबैलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।